2082 साल भदौ महिना थियो, 2082 साल भदौ महिना थियो, कठैबर पापीहरूले कतिको ज्यान लियो। धन्यवाद। यहाँ उपस्थित सबैजना प्रमुख अतिथिज्यूहरू र कार्यक्रम सञ्चालक मेरो प्यारो भाइ दामोदर ढकालज्यू र साथमा सभापतिको आसनमा सधैँभरि रहिरहनुहुन्छ हाम्रो विष्णु सर, उहाँलाई हार्दिक नमन गर्दै आज शहीद दिवस 2082 साल माघको 16 गते। अब चारजना मात्रै शहीद भएर शहीद दिवस त पक्कै होइन होला, हजारौँ शहीद भइराख्नु भएको छ। कसको नाम लिने होइन र, नाम लिएर त साध्य छैन। र पनि उहाँहरूको सम्पूर्ण आमा बुवाहरूले आफ्ना छोराछोरी गुमाएर घोप्टी परेर रुनु भएको छ, त्यो त हामीले कहिले पनि उहाँहरूलाई बुझाउन सक्दैनौँ होला। र पनि हामी उहाँहरूको नाउँमा, म चाहिँ जेन्जीको नाउँमा सानो एउटा केही भन्न चाहन्छु उहाँहरूलाई, मिल्ला नमिल्ला त्यो हजुरहरूले मूल्याङ्कन गरिदिनु होला है त। हे 2082 साल भदौ महिना थियो, 2082 साल भदौ महिना थियो, कठैबर पापीहरूले कतिको ज्यान लियो, कठैबर पापीहरूले कतिको ज्यान लियो। न्याय माग्न भनिकन बानेश्वरमा गए, न्याय माग्न भनिकन बानेश्वरमा गए, कठैबर के लाग्छ र त्यतै शहीद भए, कठैबर के लाग्छ र त्यतै शहीद भए। जुत्ताभरि देखेका थियौँ रगतको थोपा, जुत्ताभरि देखेका थियौँ रगतको थोपा, कठैबर कसले देख्नु आमा बाबा रोका, कठैबर कसले देख्नु आमा बाबा रोका। छोरा छोरी पल्लन भनी बाबा विदेश गए, छोरा छोरी पल्लन भनी बाबा विदेश गए, त्यही छोराको मृत्यु सुन्दा उतै बिहोस भए, त्यही छोराको मृत्यु सुन्दा उतै बिहोस भए। जेन्जीहरूले लिएछन् कति सास, ती आमालाई के गरी त्यो मैले आफ्नो हात। जेन्जीहरूले लिएछन् त्यतै साथ, ती आमालाई कसरी दिउँ मैले आशीर्वाद, ती आमालाई कसरी दिउँ मैले आशीर्वाद। छोरा छोरी भन्दा भन्नै आमा घोप्टे पर्थिन्, छोरा छोरी भन्दा भन्नै आमा घोप्टे पर्थिन्, सधैँभरि बिहान उठी छोराकै ध्यान गर्थिन्, सधैँभरि बिहान उठी छोराकै ध्यान गर्थिन्। कलेज जान्छु भनी छोरी बानेश्वरमा गइन्, कलेज जान्छु भन्नै छोरी बानेश्वरमा गइन्, घरै पुनः नभ्याएर त्यतै शहीद भइन्, घरै पुनः नभ्याएर त्यतै शहीद भइन्। अब मैले भन्ने कुन मनले दुःख मिलोस् सुख मिलोस् शान्ति होस् जीवनले, अब मैले भन्ने के मनले दुःख मिलोस् शान्ति पाओस् जेन्जीको ज्यान जिनले, दुःख मिलोस् शान्ति मिलोस् भन्छु म यो ज्यानले। ओह्रालीमा झर्दाखेरि पसिना र आँसु, ओह्रालीमा झर्दाखेरि पसिना र आँसु, आमा बाबा रोएका छन् कसरी म हाँसु, आमा बाबा रोएका छन् कसरी म हाँसु। भात पकाई चुलाभरि आमा कुरी बसे, भात पकाई चुलाभरि आमा कुरी बसे, बानेश्वरको चोकमा हेर बम र गोली खसे, बानेश्वरको चोकमा हेर बम र गोली खसे। झर्न थाले ए बम र गोला, ती आमाको मन कति रोला बहिनी कमला, ए टिपेर ल्याऊ मलाई जाली रुमाल, टिपेर ल्याऊ मलाई जाली रुमाल। ज्यान ध्यान के भनेनन् पढ्न गएका थिए, जन धन के।
ध्यान लिए बेर कोही नि थिएनन्, रातिमा आयो गोली हानिदियो छातीमा बहिनी कमला, बुनेर ल्याउ मलाई जाली रुमाल, ए बुनेर ल्याउ मलाई जाली रुमाल। अब मैले अरू त के भन्न सक्छु र, उहाँहरूको नाममा थोरै व्यापन गरेको छु। सबैजनाको चिरायुको शान्ति। अरू त म के भनौँ, धेरै भावुक पनि भइरहेछ, तर मुटुमा ढुङ्गा।